रबिलाई ठग भनेर कसरी भनिन्छ? प्रमाणित हुनु पर्यो, उसले चेकमा सिग्नेचर गरेको हुनुपर्छ, उसले लिएको भरपाई हुनुपर्छ, त्यसै रबिलाई ठग भन्न पाइन्छ। प्रमाणित त गर्न पर्यो नि त पहिला, प्रमाणित नगरी ठग हो ठग हो भनेर खालि रबिको मात्रै पुच्छर लाग्न पाइयो? यो सबै गलत हो। रबिले सबै यिनीहरूको भण्डाफोर गर्छ भनेर रबिलाई पक्राउ गर्न खोजेको।
त्यही त, संसदमा गगन थापा लगायतका नेताहरूले रविको प्रमाण हामी देखाउँछौँ भनेर तपाईँ सुन्नुभयो?
अहिले कहाँ जानुभयो त? खै त कहाँ जानुभयो? सुने मैले।
प्रमाण हामीसँग सयौँ प्रमाण छ भनेर भन्नु।
खै त प्रमाण लिएर आउनुहोस् गगनजी, तपाईँ कुन दुलोमा हुनुहुन्छ अहिले? अहिले किन लुकेर बस्नु भएको छ त? आउनुहोस् न त अगाडि। ल रबिलाई दोषी उ गर्नुहोस्, हामी नै लगेर सबभन्दा पहिला रबिलाई लगेर हामी लगेर जान्छौँ। यो हाम्रो अठोट हो यदि पुष्टि भयो भने।
राजनीति छोडिदिन्छु भन्नुभएको थियो उहाँले त।
खै त कहाँ जानुभयो त अहिले? राजनीति छोड्नुपर्छ भनेर लुक्नुभयो, कुन दुलोमा जानुभयो त?
धनराज गुरुङले पनि नाराबाजी गर्दै हुनुहुन्थ्यो, सहकारी ठगलाई कारवाही गर कारवाही गर भन्दै
खै त अहिले आफ्नै टाउकोमा र आफ्नै स्वास्नीलाई डिभोर्स हाने देखाइदिनु भयो त। आफूले ठगेको चाहिँ आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा केलाउँदै हिँड्नु मिल्छ? यो सबै गलत हो। उहाँहरूले चाहिँ आफ्नो भण्डाफोर हुन्छ भनेर बचाउको अभियान गरेर रबिलाई पक्रिनु खोज्नु भएको
भन्नाले षड्यन्त्रपूर्वक रबिलाई पक्राउ गरिँदैछ।
एकदम गरिँदैछ। किनभने रबिले हरेक कुरा थाहा पायो गृहमन्त्री हुँदा। अब रबिले हाम्रो खैर छैन, रबिले हामीलाई छोड्दैन भन्ने भएपछि डरले कामेर रवि समाउन जानुभयो उहाँहरू।
साँच्चीकै भन्नुहोस् त, रवि प्रचण्डको सरकार आजसम्म भएको भए को को जेलमा जान्थ्यो देशमा?
ये जुन भ्रष्टाचार गरेर नेपालीका छोराछोरी बेच्ने दलालहरू, ललिता निवास खाने दलालहरू, व्हाइट बडी खाने दलालहरू सब नै जान्थे सर।
तपाईँलाई विश्वास छ?
किन विश्वास त 200% विश्वास छ। जब उहाँहरूको फाइल खोल्छु भन्दा थर्र कामेर रातारात 12 बजे 1 बजे गएर सरकार परिवर्तन भयो।
उहाँहरूले त यो देश बनाउनको लागि हामी मिलेको एमाले पार्टी काङ्ग्रेस पार्टी नमिल्दासम्म देश बन्दैन, अब हामी मिलेर देश बनाउँछौँ भनेर सरकारमा गएको भन्दै हुनुहुन्छ।
कहिले पनि दुश्मन दुश्मन पार्टी मिलेका होइन, यो सरकार बनाउन मात्रै मिलेर नाटक गरिएको। उहाँहरू कहिले मिल्न सक्न नि हुँदैन, मिल्दा नि मिल्नु हुँदैन।
अहिले पनि मिल्नु भएको छैन त्यसमा भित्रभित्र।
मिल्न भएको छैन, भित्रभित्र खुट्टा ताना ताना हुनुहुन्छ। एउटा प्रधानमन्त्री खानालाई आफ्नो बचाउ गर्नलाई आफ्नो सरकार भयो भने आफू बचिन्छ भनेर मात्रै उहाँहरू मिलेको जस्तो भ्रम छर्नु भएको नेपाली जनतालाई। उहाँहरूको मिलोमतो नै छैन।
अब रविपछि बालेन हर्क लगाए सबैलाई पक्राउ गर्दै तपाईँको चाहिँ जो जो अलिकति अभियन्ताहरू हुनुहुन्छ उहाँलाई पनि पक्राउ गर्ने तयारी छ भन्ने कुरा पनि सुनिन्छ क्या, त्यहाँ यताउता सुनिन्छ।
अब त्यो कसैले बोलेकै भरमा लगेर पक्रिने, कसैले राम्रो काम गरेकै भरमा पक्रिने हो भने भोलि नेपाली जनताले नि उहाँहरूलाई घर घरमा लिएर आएर समातेर पछार्छन्। ल अब कसैलाई छोएर मात्रै हेर्नु नि त।
आज त दुर्गा प्रसाईका समर्थकहरूले माइतीघरबाट प्रधानमन्त्री केपी शर्मा ओलीजी एयरपोर्टमा पाइला टेक्न बित्तिकै हामी लखेट्छौँ भनेर घोषणा गरिसक्नु भएको छ।
हजुर, ल अब त्यहीबाट देखिन्छ। त्यसैले गर्दा बङ्गलादेशको स्थिति, श्रीलङ्काको स्थिति नेपालमा नआओस्, तपाईँहरू चाँडै सुध्रिनुहोस्।
तपाईँ अभियन्ता हो, तपाईँलाई यो देश कस्तो लाग्छ भन्नुहोस् त ठ्याक्कै।
मलाई देश त मेरो देश,
तपाईँले आफूले चाहिँ काम राम्रो गरिराख्नु भएको छ?
मैले चाहिँ मेरो देशलाई मैले स्वर्ग ठानेको छु। म पनि विदेशमा बसेर आएको मान्छे हो। मैले विदेशलाई त्यागेर नेपाल र नेपालीको लागि केही गर्नुपर्छ है। मेरो देशका दाजुभाइ दिदीबहिनी सबै अर्का देशमा बेचिनु भएन, सधैँ अर्का देशमा गएर श्रम गर्नु भएन, हाम्रै देशमा केही गर्नुपर्छ, रोजगारको सिर्जना हाम्रै देशमा गर्नुपर्छ। हरेक कुराको हाम्रो देशमा छ, जलविद्युत।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। आज हामीमाझ हुनुहुन्छ यो देशकी चर्चित युवा अभियन्ता बिनु कोइरालाजी हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयवस्तु र सम्पूर्ण विषयवस्तुलाई समेटेर कुराकानी गर्दैछौँ। सर्वप्रथम त बिनुजीलाई स्वागत छ।
हस्, धन्यवाद सर।
म सुरुबाटै चाहिँ यो दुर्गा प्रसाई पक्राउको विषयलाई जोड्न चाहन्छु।
हजुर
यति बेला दुर्गा प्रसाईलाई सरकारले पक्राउ गरेर कानुनी कटघरामा उभ्याएको छ।
हजुर,
अब पालो कसको?
पालो त अब जसले नराम्रो काम गरिरहेको छ त्यसैलाई यो चाहिँ नेताहरूमा पनि जान सक्छ, आफ्नै सरकारको नेता पनि हुन सक्छ। यसको पालो भन्ने नै छैन, समयको चक्र हो। आज एउटालाई टोक्नेले भोलि अर्कोलाई पनि टोक्छ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ।
दुर्गा प्रसाई पक्राउ विषयमा तपाईँको धारणा के छ भन्नुहोस् त?
दुर्गाजीले चाहिँ म त अस्ति नै पनि यो कुरामा आवाज उठाइरहेको छु। दुर्गाजीले अलिकति आफूले आफूलाई चाहिँ कन्ट्रोल राख्नुपर्छ। मुखमा जे आयो त्यही बोल्नु भएन। सामाजिक अभियन्ता हुनुहुन्छ, देश र जनताको लागि आवाज उठाउनु भएको छ, जनताको लागि उहाँले केही बन्छु र केही गर्छु जनतालाई, दुःख पाएको जनतालाई भनेर अघि बढ्नु भएको मान्छेले अलिकति बोल्दा चाहिँ विचार पुर्याउनु पर्ने हो कि जे मन लाग्यो त्यही चाहिँ अलिकति बोल्नु भएन, कन्ट्रोलमा बस्नु।
तपाईँले दुर्गा प्रसाईको बोली स्वच्छ भयो भन्नुभयो
छुच्चो त छुच्चो बोलिने गर्नुपर्छ। यहाँ त मिठास बोल्यो भने कसैले पनि गर्नेवाला छैन। छुच्चो बोल्ने हो तर अर्कालाई व्यक्तिगत गएर चाहिँ त्यो मान्छेलाई त्यसरी टचर दिएर चाहिँ बोल्नु भएन।
होइन? तपाईँ त दुर्गा प्रसाईको समर्थक होइन र भने?
समर्थक भए पनि ठिक र बेठिकलाई, राइटलाई राइट भन्छु र रङलाई रङ नै भन्नुपर्छ। किनभने कसैको झोला बोकेको छैन मैले, न मैले दुर्गाजीको बोकेको छु न केपीजीको बोकेको छु, म कसैको झोले पनि होइन। म राइटलाई राइट भन्ने र रङलाई रङ नै भन्ने मान्छे हो।
होइन, दुर्गा प्रसादलाई पक्राउ गर्नै पर्थ्यो त, उहाँ त भाग्नु भएको थिएन, कहीँ फरार पनि हुनुभएको थिएन।
पक्राउ गर्नुपर्ने, एकदम नै पक्राउ गर्नुपर्ने छैन। बोलेकै आधारमा लोकतन्त्र र गणतन्त्र हामी लिएर आउँछौँ, हामीले बोल्न पाउने अधिकार हो हाम्रो, त्यो बोल्ने ऊ हो। तर व्यक्तिगत रूपमा अर्कालाई छुनु भएन भन्ने मात्रै हो। बोल्दैको आधारमा पक्राउ गर्नुपर्ने चाहिँ यो चाहिँ एकदम के भन्ने लाज मर्दो कुरा। एउटा दुर्गा प्रसाईलाई उहाँहरूले पक्रेर ठुलो काम गरी भन्ने सोच्नु भएको छ, त्यो गलत हो। सक्नुहुन्छ भने यस्ता यो घुसखोरीहरूलाई समात्नुहोस् न। हाम्रो यहाँ ललिता निवासको जग्गा कप्लक्कै खाछन्, त्यस्तालाई छुट छ यहाँ। के अरे भुटानी शरणार्थीको छोराछोरी, नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्ने मान्छेलाई यहाँ संरक्षण दिएर राखेको छ।
उहाँ त मन्त्री हुनुभएको छ।
यस्तोमा चाहिँ उहाँहरू पक्रिन सक्नुहुन्न, उहाँहरू थर्र काम्नुहुन्छ। एउटा दुर्गा प्रसाईलाई बोलेकै भरमा पक्रिनु भनेपछि यो चाहिँ लाज मर्नु हो र कायरपन हो उहाँहरूको लागि।
तपाईँलाई थाहा छ आज गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा जोडिएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले हुनुहुन्छ।
हजुर हजुर
उहाँ आर्जु राणा कति केसमा जोडिनु भएको छ थाहा छ नि?
हजुर, थाहा छ। हजुर
त्यसै गरी यो हाम्रो दीपक खड्का थुप्रै काण्डै काण्डमा जोडिएका व्यक्तिहरूलाई त आज उपहार स्वरूप मन्त्री पद चाहिँ पुरस्कार दिइएको छ नि त।
हजुर। अब यस्तै जो लुट्न सके लुट भनेर त्यसै गीत आएको होइन नि। त्यो गीत किन ब्यान गर्यो भने आफूले लुटिसकेका छन्, त्यसपछि यो गीत भयो भने हामीलाई नै भनेको भने कुको के अरे उसले बन्चरोले हानेको के बिजुली चम्किँदा नि तर्सिन्छ भने जस्तो आफू तर्सिनु भएको हो उहाँहरू। आफूले लुट्ने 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 अनि आफै संरक्षक बन्ने, अनि त्यसपछि उहाँहरूलाई कसले समाउने? आफूलाई समाउँछन् भनेर रातारात सत्ता ढाल्छन् हाम्रो देशमा। यस्तो व्यक्तिहरूलाई चाहिँ समाएर देखाउ, त्यसपछि तपाईँहरूलाई हामी जय जय भन्छौँ। तर होइन भने तपाईँहरूलाई मुर्दाबादको संज्ञा लाग्छ लाग्छ। आज दुर्गा प्रसाईलाई समाउनु भयो, हिजो बेलुकै रबिलाई समाउनु जानुभयो, रवि लामिछानेलाई। तपाईँहरूले यो राम्रो काम गर्नुभएको छैन, यो एकदम गलत हो। समाउन सक्नुहुन्छ भने भ्रष्टाचारीलाई समाएर देख्नुहोस्, बलात्कारीलाई समाउनुहोस्, अनि मात्रै तपाईँहरूलाई आइ भनिन्छ।
होइन, तपाईँहरू एउटा अभियान त किन बोल्न सक्नुहुन्न भन्नुहोस् त?
हामीले त बारम्बार बोलिरहेछौँ सर, आज पनि त्यहाँ आन्दोलन हुँदैछ, त्यो आन्दोलनमा पनि नेतृत्व गर्न पनि गइरहनु भएको छ। कसैले केही तरिकाबाट आन्दोलन गरिरहनु भएको छ, कसैले अस्ति नै सामाजिक सञ्जालबाट देख्नु भयो भने सर, केपी भर्सेस बालेन भनेर जुन फलोवर्सको कुरामा 75,000 एक दिनमा फलोवर्स घट्यो, उहाँहरूलाई त्यही पनि एउटा सबक हो। नेपाली जनताले 75,000ले उहाँहरूलाई अनफलो गर्नु भने यो नि एउटा नि आन्दोलन भनेर भौतिक संरचना घट्ट ढाल्दैमा, हाम्रै रगत पसिनाले बनाएको संरचनाहरू जलाउँदैमा त्यसमा आन्दोलन, त्यसलाई आन्दोलन मानिँदैन। आन्दोलन भने भित्री रूपबाट पनि आन्दोलन गरिन्छ, कुनै देखौटी रूपमा आन्दोलन हुन्छ, कुनै अनसिन आन्दोलन हुन्छ। हामीले अनसिन आन्दोलन पनि गरिरहेछौँ।
भलाटरको जग्गा आफ्नो नाममा ल्याउने अर्थमन्त्री हुनुहुन्छ आज यो सरकार, यो नेपालको बागडोर सम्हाल्नु भएको छ, तपाईँहरू बोल्नुभयो?
हजुर, बोल्न त सर हामीले यति आवाज उठाछौँ, यति आवाज उठाछौँ नि, हाम्रो आवाज त हामीलाई दबाइएको छ। यो दबाइएको होइन कि हामी दबिएको छैनौँ, हामी उठिरहेछौँ, मौकाको कुरिरहेछौँ, कुन दिन मौका आउँछ र सबै हामीले देखाउँछौँ। अनि
के गर्नुहुन्छ भन्नुहोस् त अब तपाईँहरू भन्नुहोस् ठ्याक्क, अहिले सरकारले राम्रो काम गरिरहेछ?
अहिले सरकारले म राम्रो काम गरेको कुनै पनि देखिनँ। अपराधी र भ्रष्टाचारले समाउनु भएको छैन। एउटा बोलेकै भरमा दुर्गाजीले राम्रो काम देश र जनताको लागि गर्नुभयो, त्यस्तालाई लगेर समाउनु भएको छ। बालेनले एउटा पार्किङको 20 रुपियाँको छुट गराइदियो बालेनसँग जब एउटा मेयरसँग त पङ्गा लिने मान्छेको पनि काम गरेर ऊ हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ
त्यो त दुर्गालाई पक्राउ गरिसक्नुभयो, अब बालेन, हर्क, रविको पालो त होला नि, तपाईँको पालो पनि त हुनसक्छ नि।
होइन? अब त्यो पालै पालो समाउनु लाग्यो भने उहाँहरूको नि पालो आइहाल्छ नि।
कहिले आउँछ भन्नुहोस् त?
कालापछि गोरा, गोरापछि काला भन्ने त ऊ छ, चक्र हो, चक्र घुमिरहन्छ। आज एउटालाई समायो भनेर उहाँहरू मक्ख हुनुभएको छ, भोलि आफ्नो दिन उल्टो दिनगन्ती सुरु भइसकेको छ, उहाँहरू छिट्टै पक्रिनुहुन्छ।
त्यो त दुर्गालाई पक्राउ परिसकेपछि जुन किसिमको जनताले आन्दोलन गर्नु पर्थ्यो नि, आज देखिएन नि, किन भन्नुहोस् त?
हजुर सर, मैले अघि नै भनिसकेँ, कसैले अनसिन गरिरहेछन्, कसैले सिन भएर गरिरहेछन्। दुई चारजना अहिले यो कस्तो बेला पऱ्यो भने नि, सबैको यो खाद्यान्न भित्र्याउने बेला, दसैँको माहौल, आफ्नो छोराछोरी आफ्नो घर परिवार हेर्नलाई सबजना जानुभएको, यस्तो मौका पारेर दुर्गाजीलाई समाइएर नि यहाँ आन्दोलन नहोस् भनेर पनि गरे जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि मौका छोपियो।
मौका नै छोपेको।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अमेरिकामा हुनुहुन्छ, उहाँले कार्यक्रममा जाने अवस्था पनि आएन।
हजुर हजुर,
के हुन थाल्यो देशमा? देशमा मात्रै होइन अमेरिकामा पनि।
अमेरिका पनि अब यहाँ बस्नेलाई भन्दा नि, नेपालमा बस्ने नेपालीहरूलाई भन्दा नि विदेशमा बस्ने मान्छेहरूलाई नेपालको माया त्यति हुन्छ। उहाँहरूले हामी समाचार हेर्ने, यो समाचार त नि हेरिसके त हो नि भनेर हामी वास्ता गर्दैनौँ, तर त्यहाँ नेपाली समाचार हेर्ने उहाँहरू त्यसरी टाइम निकाल्नुहुन्छ, त्यति माया हुन्छ। एकदम नै बाध्यता भएर पो अर्का देशमा जानुभएको छ त। यहाँ नै रोजगारको सुविधा, पढ्ने सुविधा, हरेक सुविधा भइदियो उहाँहरू अर्का देशमा गएर दुःख गरेर उ गर्नु हुँदैन थियो। त्यसैले गर्दा नि सर, नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई बढी नेपालको चिन्ता हुन्छ। जब नेपालमा राम्रो काम नगरेपछि यो मान्छे हामी अमेरिकामा हो किन यसलाई राम्रो गर्ने भनेर उहाँले त्यसको त्यो चाहिँ गलत हो। फेरि यो चाहिँ गलत हो गर्नुभयो उहाँहरूले। एउटा जे नि देशको नेता जानुभयो, प्रमुख जानुभयो, हाम्रो बाउ सर, नेपालको त बाउ हो नि त प्रधानमन्त्री भनेको।
तपाईँ गलत भन्दै हुनुहुन्छ, फेरि तपाईँहरू जस्तै अभियन्ताले परिचालित पात्रहरू पनि हुनुहुन्छ भन्नुहुन्छ यहाँको नेताहरूले, केपी शर्मा ओलीजीको नेताहरूले, एमाले पार्टीको नेताहरूले।
एकदम नै गलत सर, किनभने अर्का देशमा गएर बेजत गर्नु भने देशको बेजत भएको हो नि त।
तपाईँहरूको निर्देशन होइन?
अन्तर्राष्ट्रिय स्तर संसारतिर नेपालको प्रधानमन्त्री जाँदा नेपालको प्रधानमन्त्रीको सम्बोधन बहिष्कार गरेर भन्दा त बेजत कसको भयो? हाम्रो नेपालीहरूको भयो नि त।
इज्जत गर्नलाई के छ र भनिराख्नु भएको छ, उहाँको तर्क त्यो छ।
नेपालको त इज्जत छ त, नेपालीको इज्जत छ नि, नेताहरूको इज्जत छैन होला, तर हाम्रो नेपालको त इज्जत छ नि। नेपाल भनेको यस्तो हो भनेर सबले नेपाललाई हाई हाई गरेको दुई चारवटा नेताले गर्दा पो बदनाम गरे त, तर नेपाली बदनाम छैन नि त। हाम्रो नेपाल त स्वर्ग हो, स्वर्ग। यहाँ त हरेकले आँखा लगाइरहेछन् नेपालमा। त्यसैले गर्दा नि नेपाललाई छुने कोसिस कसैले गर्यो भने आज जसरी प्रधानमन्त्रीको अमेरिकाबाट हेट भयो त्यसै गरी अरूको पनि हुन बेर लाउँदैन।
तपाईँले आज सारा जनताले वाहवाही गरिरहेछन् अमेरिकामा प्रधानमन्त्रीलाई बहिष्कार गर्दा, तपाईँले चाहिँ यो गलत हो भन्नुहुन्छ।
होइन, वा वा गर्ने कुरा पनि छ, किनभने नराम्रो काम गर्ने मान्छेलाई नै बहिष्कार गरिन्छ, तर आफ्नो देशको मान्छे जाँदा अन्तर्राष्ट्रिय स्तरमा गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन। किनभने म त सत्यको पक्ष बोल्ने मान्छे हो। हाम्रो देशको बेजत भयो भन्ने मात्रै मेरो, उहाँको बेजत होस् मलाई मतलब छैन, प्रधानमन्त्रीको बेजत भएर मलाई कुनै मतलब छैन, देशको बेजत हो भयो भन्ने मात्रै मेरो आग्रह।
हिजो मात्रै रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले चाहिँ पार्टी कार्यालय नै घेराउ हाल्यो, तपाईँलाई थाहा छ नि के हुँदैछ, कहिले पक्राउ पर्नुहुन्छ रवि लामिछाने?
हजुर थाहा छ। अब यदि रविजीले राम्रो काम गर्नुभएको छ भने उहाँ पक्राउनै पर्नुहुन्न, उहाँको प्रमाणित भएकै छैन।
सहकारी ठग हो नि त रे रवि लामिछाने त।
कसरी ठग भयो? सहकारी ठग त अस्ति भर्खर काङ्ग्रेसको कुन चाहिँ स्वास्नी संशोधन डिभोर्स गर्नेको उप प्रधानमन्त्री कि उप के मन्त्री पनि हुनुहुन्छ त उहाँ, उहाँकोले चाहिँ ठगेको मतलब भएन। एउटा रवि मात्रै छ भने सहकारी ठग्ने, सहकारी ठग्ने त हजारौँ छ नि, तिनीहरूलाई पनि करप झ्याप पारेन। एउटा रवि भनेका छन्, रवि भनेका छन्, रविकै पुच्छर लागेका छन्, किन रविको खेदो खन्छन् यसरी? रविले यिनीहरूको पोल सबै खोल्छ र हामी सबै अब बन्धक हुन्छौँ भनेर रविलाई समात्न खोजिएको।
65 करोड त उहाँले हिनामिना गर्नु भएको छ भनेर चाहिँ त्यो तथ्याङ्क आइसक्यो भन्छ नि त, त्यो प्रतिवेदन देख्नु भएको छ।
हिनामिना गरेको यदि प्रमाणित भयो भने रविले तिर्नै पर्छ। नेपाली जनताको पैसा खाने अधिकार कोही छैन। रवि होस्, केपी होस्, जोसुकै होस्, हामीलाई मतलब भएन। जसले पैसा खाएको छ त्यसले तिर्नै पर्छ। यदि होइन भने जसले समाउनु कोसिस गरेको छ त्यो मान्छेलाई लगेर जाक्न पर्छ।
रवि सहकारी ठग हुन् कि होइन तपाईँले पनि प्रतिवेदन हेरिसक्नु भएको छ।
हजुर
रवि लामिछानेहरूले चाहिँ हामीलाई क्लिन चिट दियो भनिराख्नु भएको छ, फेरि अर्को थरले चाहिँ रविको चाहिँ घाँटीमा घन्टी झुन्डाइयो छ भनिराख्नु भएको छ।
हजुर होइन।